आउनुहोस् श्रद्धालु भक्तजनहरू, आज पनि हामी यो स्कन्द पुराण अन्तर्गतको केदारखण्ड अन्तर्गतको यो माघ महात्म्यलाई लिएर आज तेस्रो दिनमा उपस्थित भइसकेका छौँ। आउनुहोस् सबैजनाले हातमा पुष्पाञ्जली लिएर कथाको सुरुवात हुनुभन्दा पहिला पुष्पाञ्जली गरौँ। ओम श्री स्वस्थानी देव्यै नमः। पढ्छन् स्तोत्र सुरेशले वरुणले, ब्रह्मा मरुत रुद्रले, गर्छन् गायन सामको उपनिषद के लाउँछन् सन्तले। कल्पन्छन् जसको स्वरूप मनमा ध्यानस्थ योगी जना, देउताले अनि दैत्यले नचिनिने ती देवमा ढोक्छु म। लाई सुन्दर शुक्ल चन्दन सफा सेतो लुगा देहमा, बेली कुण्डलमा झुलाइरहँदी मुक्तावली पक्षमा। लिन्छिन् ज्ञान दिने किताब करमा रुद्राक्षमाला पनि, बाणी यो मुखमा सधैँभरि बसुन् आमा सबैकी उनी। मिलेर जसको दया मुख र बन्छ लाटो पनि, अवश्य पनि लङ्गडो शिखर चढ्छ टाठो बनी। उनै सकल लोकका परम सौख्यका कारण रमेशकन नित्य गर्छु म झोकी झोकी वन्दना। स्वस्थानी परमेश्वरी भगवती आए तिमी सामुमा, गर्छौ मंगल विश्वगोल सबको हुन्छौ सबैकी मुमा। तिम्रा ती चरणारविन्द युगमा मेरो सधैँ ढोग होस्, मैले पाइरहँ अपार करुणा तिम्रो कथा पूर्ण हो। ओम स्वस्थानी देव्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। अथ तृतीयोऽध्यायः। हे अगस्त्य मुनि, यो कुरा विस्तृत छ, तिमीलाई संक्षेपले मात्र कहन्छु सुन। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणिका गर्भदेखि 33 कोटीको कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिकी बिरणी स्त्रीले यथायोग्यले पालन पोषण गरी हुर्काइन्। हे अगस्त्य मुनि, फेरि सोद्धछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दशदिक्पाल आदि समस्त गणहरू बसी सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्। विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले सल्लाह गरी नारद ऋषिलाई भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आउँ भन्दा हुन्छ भनी नारद मुनि दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी नम्रतापूर्वक सोधिनी गरेर नारदले पनि आफूलाई देवताहरूले पठाएका कुरा वृत्तान्त कही तपाई 33 कोटी कन्या 33 कोटी देवतालाई दिनुहुन्छ कि भनी कन्यार्थी भएर आएको हुँ भन्दा दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, तिम्रा अमृतरूपी वचनदेखि भलो हुने कुरा सुन्न पाए, तिमी पनि धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सतीदेवीलाई छोडेर अरू 33 कोटी कन्या तिमीले भनेका देवताहरूलाई वागदान गरिदिए, बोलिदिए। सतीदेवी नदिएको किन हो भने मेरा छोरा छन्, सम्पत्तिको रक्षा को गरिदेला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लग्न ठहराई पठाऊ भनी नारदजीलाई यथोचित पूजा गरी विदा गरिदिए। नारद मुनिले पनि लौ त म जान्छु भनी दक्ष प्रजापतिसित विदा भई स्वर्गमा पुग्नुभयो अनि देवताहरूका नजिक गई दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त कही सतीदेवी बाहेक दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको दिन ठहराई सबै सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मंगल जात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्रीले आफ्ना आफ्ना आश्रम गए। त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए र यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएर आएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्यादान को देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेछिन्। देवताहरूले मेरो मर्यादा रहेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापतिका समीप कसलाई पठाउँ, बरु आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखेर भने, हे स्त्री, त्यो आउने महादेव हो, के भन्न आयो भनी वीरणसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घरमुनि पुगे। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आ भनी डाकी, हे महादेव, त मेरो घरमा के कामले आइस भनी हेलासित भने र महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू कुनै काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। अब म सतीदेवी रहेकी छन्, म योग्य पनि छु। ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त यो योग्य कि कसो गरी होली? त कस्तो भने खरानी घस्ने, सर्वका गहना लगाउने, बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, नाङ्गो देख्दैमा अनि अशोभा, यस्तो तैँले मेरो सामुन्ने आई यस्ता कुरा कसरी गरिस्? जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए महादेवले। यस्ता तरहले दक्ष प्रजापतिले आफूलाई नाना तरहको निन्दा गरेको क्षुद्र वचन बोलेको सुनि बहुत चित्त दुखाई बाहिर आए। नदिने भए दिन्न भने भई जान्थ्यो, यस्तो निन्दा गर्नु पर्ने थिएन। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी श्री विष्णु भएका ठाउँमा गए। श्री विष्णुले महादेव आएको देखि झट्ट उठी आदर गरी विश्राम गृहमा बसाली के कामले यहाँ आउनुभयो भनी सोधेर महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुराले मन दुखी बनेको व्याकुल भएको कुरा बिसाउन आए। जसो गरी त्यो कन्या मेरो होलिन् त्यसै गर्नुहोस् भने यति महादेवको आज्ञा भएको सुनि श्री विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम सफलीभूत पार्न म दत्तचित्तका साथ काममा लागौँला, सन्देह नगरी बक्सेला। म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नजाउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई त्यहीँ बस्न अनुरोध गर्दै आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि बोलाई आदर गरी वैकुण्ठमा बास बसाली, हे विष्णु, आज मेरो घर किन कसरी पवित्र पार्ने अवसर प्रदान गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन मेरो पनि स्त्री छैन, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भई अब म सतीदेवी रहेकी रहेछन्, ती कन्या मलाई कृपा गरे। यति स्त्री विष्णुले आज्ञा गरेको सुनि दक्षपतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारिदिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखि, हे विष्णु, तपाईँ गएको काम कसो भयो भनी सोधनी भयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आए, तपाईँले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि शराप गरौँला, त्यसैले पहिला मलाई भिक्षा देऊ भन्नुहोला। म सन्यासी, मेरो मुहुर्त बित्न लाग्यो, कन्यादान भई सक्ने बित्तिकै भिक्षा दिउँला, शराप नगर, यहाँ आई बस भनी म बसेको ठाउँमा आई बसिरहँ राखौँला। दक्ष प्रजापतिले कन्या दिँदा उसका आँखा छली तपाईँका हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त समेत विष्णुले भन्नुभएपछि महादेवजीले लौ भनी हर्षमन गरी विष्णुसित विदा भई कैलाश पर्वतमा पाल्नुभयो। हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय माघमा पाठ गर्लान् अथवा सुन्लान् वा सुनाउलान्, त्यसका घरमा वंशवृद्धि भई सन्तानहरू भरिपूर्ण होलान्। सन्तानको वृद्धिले मनमा शान्ति र कीर्तिद्वारा सदैव सुखी होलान्। इति स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे दक्षकन्या देवतानां विवाह वर्णनं नाम तृतीयोऽध्यायः। आउनुहोस् भक्तवृन्द, अब हामी स्वस्थानी व्रतकथा श्रवण पश्चात फेरि पुष्पाञ्जलि लिएर सबैजनाले हात जोडौँ। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। पुष्पाञ्जलिं समर्पयामि स्वस्थानी देव्यै नमो।